नेपालमा 6000 भन्दा बढी नदीनालाहरू छन् भनेर हामी पढ्छौँ र गर्वका साथ पढाउँछौँ पनि। तर प्रत्येक नदीनालाले नेपालमा कतिपय मानव बस्तीलाई निकै विकट बनाएको छ। विकट हरेक दृष्टिकोणले, आर्थिक रूपले, सामाजिक रूपले, मानवीय रूपले, जुनसुकै क्षेत्रबाट पनि नदीनालाहरूले नेपाललाई केही न केही पछाडि पारेको छ। त्यो बजारबाट होस् या सेवा सुविधा यातायातको कुरामा होस्, जता जसरी भए पनि केही न केही पछि पारेको हामी देख्न सक्छौँ। अब मैले सानो उदाहरण दिन्छु। यो पछाडिको गाउँ यहाँहरूले चिन्नुहोला, मैले भन्न परेन, यो यहाँहरूलाई थाहा नै छ। यो गाउँ जसले चिन्नुहुन्छ मेन्सन गर्नुहोला कमेन्टमा। यो मैले पछाडि देखाएको गाउँ। यहाँभन्दा यतातिर यहाँ चाहिँ मैले कसरी विकट छ भन्दैछु भने यो ठ्याक्कै तपाईँको यहाँसम्म आइपुग्नको लागि तपाईँले बजारबाट अटोले 100 रुपियाँ भाडा लिन्छ। तर ठ्याक्कै तपाईँले यो खोलालाई क्रस गर्ने बित्तिकै, यो खोला क्रस गरेर पारी जानुभयो अटोमै भने कमसेकम 150 रुपियाँ एक्स्ट्रा लिने गर्छ। भनेपछि यहाँबाट त्यहाँ पुग्नको लागि तपाईँको कति छ भन्दा 500 मिटर पनि छैन, तर त्यहाँ अटोले 150 रुपियाँ एक्स्ट्रा भाडा लिने गर्छ। यो प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा यहाँका बासिन्दाले, यो गाउँका बासिन्दाले यो पीडालाई भोगिरहेका छन्। योभन्दा माथि पनि अर्को एउटा गाउँ छ, मैले मेन्सन गरिहालेँ, खबरी गाउँ हो, गढवा गाउँपालिका वडा नम्बर 5 को खबरी गाउँ, 5 नै 6, सरी 6 को खबरी गाउँ यहाँ माथि छ। त्यहाँका जनताहरूले पनि अझ त्योभन्दा बढी, यहाँका जनताले भन्दा त्यहाँका जनताले अझ बढी सास्ती खेप्नुपर्छ। भनेपछि पुल तल छ, म यहाँहरूलाई पुल देखाउँछु। पुल अलि तल मानव बस्तीदेखि अलि तल गएर पुल बनेको छ, त्यसले गर्दा पनि अलिकति समस्या छ। त्यो पुललाई सम्भवतः यहाँसम्म बनाइदिन सकेको भए त्यति बेला का नेतृत्वकर्ताहरूले अलिकति थोरै अगाडि बढेर थोरै अलिकति दिमाग लगाएर अलिकति यहाँसम्म बनाइदिएको भए सम्भवतः धेरै राम्रो हुन्थ्यो, सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। यहाँलाई के लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। र समग्रमा भन्नुपर्दा खोला नालाहरूले कहीँ न कहीँ गएर, हुन त हाम्रो फेरि खोला नाला आफैमा पानीको स्रोत पनि हो, मुहान पनि हो, होइन। जलस्रोतमा नेपाल विश्वको दोस्रो धनी देश भनेर भन्छौँ। कारण के हो त भन्दा पानीको प्रशस्त मात्रामा स्रोतहरू छन्, होइन। नदीलाई पनि विभिन्न श्रेणीमा, 3 श्रेणीमा मुख्यतः विभाजन गरेर हामी पढ्ने गर्छौँ। पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणी गरेर हामी पढ्छौँ। भनेपछि नदीका पनि प्रकार छन् नेपालमा, तर नदी नाला खोलाले कहीँ न कहीँ नेपाललाई विकट बनाएको हामी यसरी देख्न सक्छौँ। तपाईँको यहाँसम्म आइपुग्दा 100 रुपियाँ भाडा तिर्नुपर्छ भने ठ्याक्कै यो क्रस गर्ने बित्तिकै, यो खोला क्रस गर्ने बित्तिकै 150 रुपियाँ एक्स्ट्रा अटोलाई भाडा तिर्नुपर्छ। यो त एउटा सानो उदाहरण मात्रै हो, धेरै समस्याहरू छन्, थुप्रै छ। हरेक चिजले, हरेक दृष्टिकोणले हामी पछाडि छौँ। खोला पारिपट्टि जग्गा जमिनको मूल्यमा त्यस्तै व्यापक चाहिने फरक छ यतातिर र यतातिर, होइन। अब हरेक चिजमा फरक छ। भनेपछि अब वन जङ्गलको स्रोत साधन प्रयोग गर्ने कुरामा त अब सामुदायिक वनले सबैलाई चाहिने एउटा नियममा बाँधेको छ, प्रयोग गर्न न त्यहाँकाले पाउँछन् न यताकाले पाउँछन्। अब यस्तो किसिमको समस्या प्रत्यक्ष अप्रत्यक्ष रूपमा खोला नालाले गर्दा भोगिरहेकै पीडा हो नेपालीहरूले। यहाँहरूलाई के लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। हस्, thank you.